यहाँ माथि के भन्छ अरे सर? ल के भएछ यहाँ फेरि ज्वरो आउँदो रहेछ यार। आमामा भाइ बवाल। नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा। तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रो नै छु। आजको यात्रा चाहिँ हाम्रो भैँसेसम्मको हुनेछ। आजको मौसम चाहिँ यस्तो दामी परिरहेको छ, घाम लागिरहेको छ अनि हावा पनि सरर हालिरहेको छ। पानी नपरे हुन्थ्यो। यहाँ माथि के भन्छ अरे सर? नाङ्लो सेटको ठाउँ चाहिँ नाङ्लो सेट पाउँछ त्यहाँ के भन्छ अरे? हामी चाहिँ ठ्याक्क अहिले गाउँ खोला आइसकेका छौँ। यो चाहिँ गाउँ खोला। अब यहाँबाट तपाईँ गाउँ खोलाबाट वन भाटिका जान पनि सक्नुहुन्छ। र वन भाटिका यहाँबाट धेरै टाढा छैन, नजिकै छ। त्यहाँ गएर तपाईँहरू वन भाटिकाको जे इन्जोय लिन सक्नुहुन्छ। यस्तो दामी छ ठाउँ। यस्तो ठाउँ फेरि बवाल दामी हुन्छ कि तल खोला छ, बिचमा बजार छ, अनि खेत छ, अनि माथिनिर चाहिँ पुरा पहाड छ। त्यस्तो ठाउँ चाहिँ हरियाली दामी हुन्छ। हल्का पानी परेको बेलामा चाहिँ दामी देख्छ कि यस्तो ठाउँहरू फेरि।
सबै झारेको।
गाडीले उकालो लाइट साइट नदेखिर हालिदिन्छ, के भन्ने हो केटाहरू। ठुलो गाडीको पछाडि हिँड्दा चाहिँ ध्यान दिएर हिँड्नु होला त्यहीँ भन्न चाहन्छु तपाईँहरूलाई। बाटोमा चाहिँ चलाउनु चाहिँ मजा हुन्छ क्या फेरि। ल के भएछ यहाँ फेरि? कसले सुसु हान्दैछ हौ, बिचराहरूलाई झरझर भनिरहेछ।
गाई
पुरा हिँडिरहेको स्कुटरमा, पुरा स्कुटरमा हिँडिरहेको कुकुर चढेर बसिरहेको के नचिनेको मान्छेसँग। त्यही नै हो, बिचराहरू ला टेन्सन भएर बसिरहेको। आमामा भाइ बवाल खतरा उडाइदिरहेको। गाडी त डेन्जर आउँदो रहेछ यार। पुल कहाँनिर अरे? पुल त त्यहाँ रहेछ। अब हामी यहाँबाट भित्र लाग्नेछौँ। पुरा पानी रहेछ कि यहाँ चाहिँ, खतरा। जुत्ता भिजाउनु भएन नि त साथीहरू, यस्तो दिन पऱ्यो नत्र जुत्ता भिजिहाल्छ। हामी चाहिँ यसलाई उछान्छौँ, यसले गर्दा चाहिँ हामीलाई झ्याउ गर्दै चलाउनुको स्टाइल। ल केटाहरू, हामी चाहिँ अहिले टक्क उत्रियो। अब यहाँबाट उकालो लाग्न पर्छ। त्यस्तो भने त दामी हुन्छ, उकालोमा चलाउनु चाहिँ मजा हुन्छ कि। अब चाहिँ पुरै ओह्रालो रहेछ, हामी चाहिँ ओह्रालो झर्दै नै छौँ। यो चाहिँ पुरा बाटो अर्को बनाउनु चाहिँ माटो हालेर बनाइरहेको रहेछ। हामी चाहिँ यहीँसम्म हो। अब साथीको काम छ, यहाँ काम भ्याउँछ अनि हामी साथी यहाँबाट निक्लिनेछौँ। त्यही नै हो। ठाउँ दामी छ, पुरा पहाडहरू माथि पहाड दामी छ, तल भुइँमा बसेको ठाउँ छ बेसीमा। त्यही हो, हेर्नु त दामी पहाड छ साथीहरू। यहीँ नै हो भैँसे भन्ने ठाउँ। ठाउँ चाहिँ बवाल दामी छ। पहाडको फेदमा चाहिँ दामी ठाउँ बसेको छ। त्यही नै हो, हेर्न सक्नुहुन्छ, त्यो दामी ठाउँ छ।
दामी ठाउँ छ। यहीँ नै हो हाम्रो आजको यात्रा चाहिँ यहीँसम्मको। ल आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यही नै हो, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे कमेन्ट गरिदिनु होला। त्यही नै हो। ल आजलाई यति नै, बाई।